राजीनामै दिनुपर्ने त होइन है। अब यो किनभने यो उहाँले जाँचबुझ गठन भन्नुभएको छ, जुन चाहिँ नि काङ्ग्रेसले जुन चाहिँ माग राखेर सदन अवरुद्ध गर्दै हुनुहुन्छ होइन।
अब रविजीले जुन सहकारीको कुरा उठ्या छ त्यो कुरामा चाहिँ अहिले चाहिँ भर्खर आउनुभएको छ। एउटा प्रकारको आरोप लगाइदिएमा मान्छेलाई राजीनामा दिनुपर्ने नै म चाहिँ त्यो चाहिँ ठान्दिनँ।
मेरो विचारमा चाहिँ के भन्दाखेरि रवि लामिछानेलाई यो सदनमै बोल्न दिए राम्रो हुन्थ्यो। उसले आफ्नो जे कुरा हो, आफ्नो चाहिँ जे जे छ त्यो उसले त्यहाँ भन्नु पाउनु पर्थ्यो क्या।
सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने लागेको आरोप र मुद्दा अझैसम्म टुङ्गिएको छैन। यसैबीचमा मुद्दा टुङ्गिँदा नटुङ्गिँदै पनि कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हालै रविलाई सदनमा बोल्न र आफ्नो कुरा राख्न समेत रोक लगाएका छन्। साथै उनले यति मात्र नभएर उनका साथ गगन थापाले पनि यस मुद्दालाई रवि लामिछाने गृहमन्त्री भइसकेपछि मुद्दा रोकिएको र विस्तार रूप लिएको बताउनु भएको छ। साथै उहाँहरूले यो मुद्दालाई संसदीय समिति गठन गर्न पनि माग गरेका छन्। उता रविले भने उहाँले जहाँबाट यो सुरुवात भएको थियो यानि कि सदनमा आफ्नो जवाफ दिन र आफ्नो विचार राख्न आफूले पाउनुपर्ने र आफ्नो अधिकार भएको उहाँले माग र जिकिर गर्नुभएको छ। नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई।
अब यो चाहिँ मैले समाचारमा पनि हेरेको हुँ, सुनेको हुँ होइन। अब मेरो विचारमा चाहिँ के भन्दाखेरि रवि लामिछानेलाई यो सदनमै बोल्न दिए राम्रो हुन्थ्यो। उसले आफ्नो जे कुरा हो, आफ्नो चाहिँ जे जे छ त्यो उसले त्यहाँ भन्नु पाउनु पर्थ्यो क्या। मुख्य कुरा त्यही हो। अब मलाई चाहिँ अब यो प्रकरणमा पर्यो भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन। त्यही भएर अब चाहिँ अहिले काङ्ग्रेसका चाहिँ अब जो चाहिँ यो सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रवि लामिछानेलाई जे जस्तो प्रश्नहरू सोध्नुपर्ने हो ती सबै प्रश्न चाहिँ उहाँ रवि लामिछानेलाई के भन्छ त्यो यो रोस्टरमा बोलाएर त्यहाँ सोधेर उहाँले सोध्नु भएर अनि त्यो अनुसारको उहाँले जवाब दिने अवसर दिनुभयो भए सबभन्दा राम्रो उपयुक्त उत्तम हुन्थ्यो मेरो विचारमा चाहिँ। मैले त्यो टेलिभिजनमा हेरि पनि रहेको हुँ, समाचारमा सुनि पनि रहेको हुँ होइन। म यहाँ पक्ष विपक्षमा केही पनि बोल्ने कुरा पनि भएन। त्यही भएर मलाई चाहिँ यो यस्तो उहाँले चाहिँ सहकारी प्रकरणमा उहाँ पर्नुभयो होला या उहाँले चाहिँ अब चाहिँ पैसा नदिनु भयो होला, खानुभयो होला भने चाहिँ हामीहरू चाहिँ हामी जस्ता मान्छेहरूलाई चाहिँ खासै स्वतन्त्र मान्छेहरूलाई चाहिँ खासै विश्वास चाहिँ लाग्दैन। त्यहाँ राख्न नपाउनु सही होइन। सिध्याउने खेल भन्ने कुरा हुन त कसैले सिध्याएर कोही सिद्धिने होइन, होइन। त्यही भएर अब चाहिँ अब यो प्रक्रिया अगाडि बढ्नु नदिँदाखेरि चाहिँ अब चाहिँ अब आफैमा उहाँहरूमा पनि कसैमा केही गल्ती होला होइन, कोही मुछिएला, कसैलाई तानिएला भनेर पनि सायद त्यो प्रकारको डर भएर पनि नगरेको चाहिँ हुनसक्छ है। अब त्यो बोल्न नदिएको चाहिँ अब चाहिँ बोल्न नदिएको चाहिँ हुनसक्छ मेरो विचारमा चाहिँ।
कङ्ग्रेसको विचारमा चाहिँ अब यो जुन रविजीको विषय र यो मुद्दा थियो त्यो चाहिँ उहाँ गृहमन्त्री भइसकेपछि चाहिँ रोकिएको छ, विषय अगाडि बढेको छैन र अहिले चाहिँ सदनमा बोलाएर संसदीय समिति नै गठन गर्नुपर्छ, दोहोऱ्याउनुपर्छ समेत भन्दै आएका छन्। यो चाहिँ के लाग्छ हजुरलाई? यसको विषयमा चाहिँ आफ्नो धारणा के छ हजुरको?
अब संसदीय समिति बनाउनै पर्छ भन्ने अब चाहिँ त्यो उहाँ सांसदहरूको कुरा हो होइन, हामी सर्वसाधारणले भन्ने कुरा भएन। अब संसदीय समिति बनाएरै गर्नलाई पनि त्यो ठिकै हो, राम्रै हो। अब त्योभन्दा पनि सबभन्दा राम्रो चाहिँ सदनमै प्रश्न उत्तर गरेर बोल्न दिए र उहाँले पनि चाहिँ आफ्नो चाहिँ के कुराहरू स्पष्ट राख्न पाउनुहुन्थ्यो होला होइन। अब उहाँको के छ अब चाहिँ प्रश्नकर्ताले प्रश्न गरेर उहाँले चाहिँ आफ्नो चाहिँ आफ्ना के कुराहरू धारणाहरू सबै चाहिँ राख्न पाउनुहुन्थ्यो होला भन्ने कुरा, सबै कुरा क्लियर हुन्थ्यो होला भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो प्रकारको लाग्छ। राजीनामा किन दिने भन्नुहोस् त, त्यहाँबाट काम गर्नु आएको मान्छेलाई काम गर्नु दिनु पऱ्यो नि, उहाँको के योजना छ होइन, काम गर्नु आएको मान्छेलाई काम गर्नु दिनु पऱ्यो, राजीनामा किन दिनु पऱ्यो होइन। अब चाहिँ अब टसल हुने त सही कुरा हो, अब समिति गठन गरे पनि राम्रो कुरा भयो होइन। अब उहाँलाई अब सबभन्दा राम्रो चाहिँ उहाँलाई त्यो सदनमै अब प्रश्न गरेर चाहिँ त्यहीँबाट बोल्न दिए चाहिँ सबैभन्दा राम्रो उत्तम हुन्थ्यो भन्ने चाहिँ हामीहरूको चाहिँ विचार हो। हामी जस्तो सर्वसाधारणको चाहिँ त्यो प्रकारको विचार हो।
उहाँले रविजीले राजीनामै दिनुपर्ने त होइन है। अब यो किनभने यो उहाँले जाँचबुझ गठन भन्नुभएको छ, जुन चाहिँ नि काङ्ग्रेसले जुन चाहिँ माग राखेर सदन अवरुद्ध गर्दै हुनुहुन्छ होइन। यो किनभने यदि रविजी पनि निर्दोष भनेर जानकारीको लागि होइन, जुन चाहिँ नि उहाँले जुन आयोग गठन गर्नु भन्नुभएको छ त्यो आयोग गठन गरेर अहिले राजीनामा दिने नै दोषी भएपछि त स्वतः ऊ गर्नुहुन्छ होइन। अहिले त्यो गठन नगरिकन राजीनामा दिने भन्ने कुरा त भएन है। त्यही पनि त्यो गठन गर्दा राम्रो हुन्छ कि, किन यदि निर्दोष हुनुहुन्छ भने गठन गर्न डराउनु पर्ने कुरा नि भएन होइन, जाँचबुझ त गर्नै पर्ने भयो है।
आरोप भएपछि। किनभने एउटा काङ्ग्रेस त एउटा प्रजातान्त्रिक धार बोकेर आएको हो है, तर रविजीको चाहिँ नि विचार राख्न दिनुपर्ने हो, त्यो उनीहरूको नि गल्ती हो। तर उनीहरूले जुन चाहिँ नि आयोग गठन गर्ने भन्छ नि, त्यसमा पनि सरकारले चाहिँ नि यो अरूभन्दा यो प्रधानमन्त्री र यो चाहिँ नि हाम्रो चाहिँ नि यो प्रहरीको आइजिपी हुनुहुन्छ नि, उहाँले निर्दोष हुनुहुन्छ भनेर उहाँले बोल्नु अलि उपयुक्त लागेन, किनभने उहाँहरूले त्यस्तो निर्दोष र ऊ छुट्याउने भएदेखि अदालतहरू त चाहिँदैन नि। हेर्नुहोस् भगवान्, उहाँले भन्नु उपयुक्त होइन कि त्यो कुराले गर्दा अलिकति ऊ भएछ। किनभने।
रविजीले जुन सहकारीको कुरा उठ्या छ त्यो कुरामा चाहिँ अहिले चाहिँ भर्खर आउनुभएको छ। एउटा प्रकारको आरोप लगाइदिएमा मान्छेलाई राजीनामा दिनुपर्ने नै म चाहिँ त्यो चाहिँ ठान्दिनँ। त्यसैले चाहिँ अबको कस्तो हो भने एउटा गठन भइसकेपछि एउटा प्रक्रियामा गएर चाहिँ भोलि उहाँ दोषी भएपछि चाहिँ एउटा जाने कुरा ठिक हो। रवि एउटा टेस्टेडमा गएर एउटा गृह मन्त्रालयमा हुनुहुन्छ, यहाँभन्दा नारायण काजी श्रेष्ठ हुनुभन्दा पनि उहाँ पहिले पनि गृह मन्त्रालयको पद सम्हालिरहेको मान्छे हो। त्यसैले अहिले नै के भन्नुपर्ने स्थिति छैन, राजीनामै दिनुपर्ने र उहाँ चाहिँ बाइकटै हुनुपर्ने स्थिति छैन। एउटा चाहिँ आरोप लगाउँदैमा कसैलाई दोषी, कसैले दोष लगाउँदैमा चाहिँ त्यो दोषी हुँदैन, किनकि कानुन छ, न्याय छ यो देशमा होइन, अदालत छ, त्यसमा चाहिँ अब एउटा प्रक्रिया होला, त्यो अनुसार हुन्छ। अहिले रविजीलाई त्यसरी नै गृह मन्त्रालय राजीनामा माग्नुपर्ने र राजीनामा दिनुपर्ने स्थिति चाहिँ म ठान्दिनँ होइन। अहिलेको राजनीतिक स्थिति हेर्दाखेरि कस्तो छ भने रविजीलाई नै सबैले फसाउनु पर्ने होइन, जस्तै एमाले काङ्ग्रेसहरू जुन माओवादीहरू जुन छन् नि तिनीहरूले फसाउने जस्तो षड्यन्त्र हो क्या यो। जस्तै रविजीलाई टेस्टेड गर्ने र यहाँबाट फाल्टो गर्न लागि जस्तो छ। त्यसले उहाँहरूले विचार पुर्याउनुपर्छ, उहाँको पार्टी पङ्क्ति र उहाँ लगायतको टिमले चाहिँ यदि विचार पुर्याएन भने 84मा उहाँलाई रित्तो बनाउन सकिन्छ। किनकि यसरी लागि छ कि केपी ओली अथवा काङ्ग्रेस सबै लागेर उहाँहरूलाई चाहिँ आफै जस्तो बनाइसक्नु भएको छ। जनताले जस्तै बालेनले काठमाडौँलाई जुन प्रकारको स्वतन्त्रबाट आउँदै गर्दा उहाँले जित्या हो नि, धरानको चाहिँ हाम्रो हक सामने जसरी चाहिँ एउटा लोकप्रियता कमाएर उहाँले जित्या हो नि स्वतन्त्रको नामले हेर, भोलि यो स्वतन्त्रलाई बदनाम गराएर चाहिँ उहाँलाई चाहिँ यसरी चाहिँ चुक्ता बनाइदिएछ कि उहाँ नेपालबाट सिद्धिनु पर्ने स्थिति हुन्छ। त्यसैले उहाँले जुन प्रकारको चतुर्याइ गर्नुपर्ने हो, जुन प्रकारको सहकार्य गर्नुपर्ने, उहाँलाई निर्दोष गर्ने हरेक कानुनबाट जस्तो नागरिकता कानुनहरूदेखि लिएर हरेक कानुनबाट उहाँलाई सिधाइदिँदैछ नि। यसो देशलाई पनि हेर्ने हो भने कहाँ नै विकास भएको छ र? जस्तै जति जोगी आए पनि कहाँ नै चिरिया जस्तो भएको छ। जस्तै एउटा सामान्य मुटु रोगी भयो, एउटा क्यान्सर पीडित मान्छे भयो भने एउटा दीर्घजीवी मान्छेले पनि त सामान्य तरिकाले चाहिँ चन्दा उठाउनु पर्ने, कसैसँग चाहिँ राहत माग्नु पर्ने यस्तो स्थिति देशमा छ। यस्तो स्थिति देश परिवर्तन हुँदैन। त्यसैले हामी जस्ता युवा मान्छेहरूले चाहिँ साँच्चीकै देशको मोडल चेन्ज गर्ने हो। अब तपाईँ जस्ता पत्रकार, हामी जस्ता एउटा चाहिँ युवाहरूले परिवर्तन गर्न सकेन भने साँच्चै यो देश परिवर्तन हुन सक्दैन। त्यसैले चाहिँ रवि लगायतको टिम जसरी चाहिँ एउटा युवा टिम आएको छ, यसलाई चाहिँ काम गर्न दिनुपर्छ। उहाँको एजेन्डा, उहाँको भिजनलाई चाहिँ हामीले चाहिँ बचाउनुपर्छ, तर हाम्रो काम हो। त्यसैले चाहिँ सत्य उहाँ निर्दोष हुनुहुन्छ भने चाहिँ दोषी हुनैपर्छ, उहाँ चाहिँ कानुनको कटघरामा आउनैपर्छ। यदि उहाँलाई चाहिँ त्यस्ता प्रपञ्चहरू रचेर चाहिँ उहाँलाई फसाउन खोजेको जस्तो लाग्छ मलाई, उहाँहरू एकदम जोगिनुपर्छ र कसैले राजीनामा माग्दैमा त्यो दिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो देशको मोडल हेर्दाखेरि पनि अहिलेको एउटा विदेश पलायन जाने युवा शक्तिको अवस्था देख्दा यो देश कस्तो छ, जबसम्म राज्यले चाहिँ उद्योग धन्दा कल कारखाना जबसम्म उत्पादन गर्ने एउटा चाहिँ नेपालमा उत्पादन गरेर नेपालको करलाई चाहिँ जबसम्म 92% भन्दा चाहिँ बढी चाहिँ हाम्रो के भन्छ भने बाहिरबाट आउँछ क्या होइन, 8% मात्र कसरी चाहिँ हाम्रो देश विकास हुनसक्छ त? हो, जबसम्म चाहिँ उद्योग धन्दा चाहिँ कल कारखाना चाहिँ हाम्रो देशमा हुन सक्दैनन् तबसम्म चाहिँ यो राज्यमा केही पनि हुन सक्दैन, सम्भव छैन। हो, भएका छन्, संघीयता आए, तर संघीयता आएर लुट्ने भाँडो मात्रै भएको छ, कसैले चुस्ने भएको छ, कसैले ब्याज खाइरहेको छ। त्यसलाई मोडल ल्याउनु पर्छ। जस्तै बालेन शाहले चाहे त गर्न सकिँदो रहेछ त, काठमाडौँ त केही बनेको रहेछ। जस्तै म आजभन्दा 2-4 वर्ष अगाडि आउँदा र अहिले काठमाडौँमा चेन्ज देख्यो नि त, एउटा 30 वर्षको वरिपरि परेको एउटा विद्वान युवाले त्यो सोध्दै गर्दा ब्याज खाएर 70, 75, 80 वर्षको चाहिँ बुढाहरूले चाहिँ देश बिगारिरहेको यस्तो अवस्थामा ब्याज खाने सेयरका मन्त्रालयलाई भागबन्डा गर्ने के छ? माओवादीले पनि बाँडेकै हो, काङ्ग्रेसले पनि बाँडेको हो, एमाले पनि बाँडेकै हो। अनि हुँदा हुँदा त राजाको पक्षमा बोल्ने पनि त गएकै हो नि त। त्यसैले यो चाहिँ माथि आएर तलका जनतालाई लडाउने, माथि आएर झुक्याएर चाहिँ बाँडेर खाने यो प्रवृत्ति छैन। यसलाई हामीले राम्रोसँग बुझेका छौँ।